उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवार सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई।
मुद्दा पर्ने जाने खोल्दै गरेर गर्नु हामी।
यहाँ पनि त
ल खोलौँ खोलौँ।
यो हामीले अदालतको कानुन माने जस्तो जङ्गबहादुरहरूले पनि मान्नु पर्यो कानुन चाहिँ।
हामीले उच्च अदालत विराटनगरको आदेशको उच्च सम्मान गर्दै आज ताला खोलेका छौँ।
हजुर
हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका छौँ।
हजुर।
भोलि 9:30 बजेबाट हामी नगरपालिका घेराउ, जबसम्म यो मूल्य वृद्धि स्थगन हुँदैन तबसम्म हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
ताला खोलेर भोलि सुरु,
आज ताला खोलियो, भोलिदेखि चाहिँ तपाईँको नगरपालिकाको घेराउ, स्वघोषित बोर्डको अध्यक्षलाई चाहिँ प्रवेश निषेध कार्यक्रम रहन्छ नगरपालिका।
भोलि।
अनि अब बोर्डको अध्यक्ष नै अवैध छ भनेर पनि अस्ति पत्रकार सम्मेलनमा त्यहाँ कार्यक्रममा कुरोहरू उठ्यो नि, यो विषयमा चाहिँ अदालतले केही भन्नुभयो कि भन्नु भएन?
होइन, अदालतले अहिले केही भनेको छैन। अब 28 गते छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हाम्रा चाहिँ कुरा पनि राख्छौँ, प्रमाण पनि पेस गर्छौँ, त्यसपछि छलफल हुन्छ नि।
हजुर। बोर्डको अध्यक्षले बैठकै नराखिकन अहिलेसम्म खानेपानी बोर्ड सञ्चालन गरिराखेको छ भन्ने कुरा, अध्यक्ष छैन भन्ने कुरा भएको छ।
बोर्डमा अध्यक्ष छैन क्या, पहिलो कुरा।
हामीले स्वघोषित अध्यक्ष भन्यौँ त उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ।
ए, यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न राख्नुभयो कि भएन?
होइन, 28 गते चाहिँ छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ।
दाइ, यो खास गरी अदालतको डरले खोलेको हो दलहरूले यो तालचा।
अदालतकोसँग डराएको होइन, सम्मान गरेको, अदालतको हामी उच्च सम्मान गर्छौँ।
सम्मान गरे।
धरा नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुन्। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने, अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध
निषेध कार्यक्रम हामी चाहिँ सुरु गर्छौँ।
है।
भनेपछि यो खानेपानीको खोलेर नगरपालिका बन्द गर्ने हो तपाईँहरू?
त्यसो पनि नबुझ्नु न, कसरी बुझ्नु भन्दाखेरि नगरपालिका चाहिँ हामीले भन्दा नगरपालिका र खानेपानी बोर्ड चाहिँ फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भनेको हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेयर हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुनुहुन्छ त्यहीँ जानु पऱ्यो। जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो, त्यति मात्रै कुरा हो के।
ल हस्, धन्यवाद।
ल।
चाहिँ प्रस्ताव पठाउने कुरा हो। प्रस्ताव चाहिँ निर्धारण आयोगलाई पठाउनु पर्यो। त्यो प्रस्तावप्रति चाहिँ निर्धारण आयोगले अनुसन्धान गर्छ, यो ठिक छ कि छैन भनेर त्यसलाई हेर्छ। हेरिसकिसकेपछि ठिक छ भने तपाईँहरूलाई अगाडि बढ्नुहोस् भनेर पत्रचार गर्छ। बढ्नुहोस् भनेर पत्रचार गरिसकिसकेपछि मात्रै यहाँको शुल्क निर्धारण हुन्छ। यो
योभन्दा अगाडि पनि जस्तो पानीको शुल्क बढ्दाखेरि यही प्रक्रियाबाट भएको थियो।
चौरतर्को यही प्रक्रिया हो होइन, यही प्रक्रिया हो। त्यतिखेरको चाहिँ खानेपानी शुल्क निर्धारण आयोग भन्ने थियो। त्यतिखेर त्यो निर्धारण आयोगलाई यहाँबाट निर्णय गरेर पठाएको दर रेट चाहिँ उताबाट चाहिँ स्वीकृत भएपछि मात्रै यहाँ लागू भयो।
जस्तो अब धरना कार्यक्रम चाहिँ जस्तो त्यहाँभित्र अब जनप्रतिनिधि अथवा कर्मचारीहरू प्रवेश गर्न दिने नदिने के हुन्छ त्यो?
नदिने भन्ने नै छ।
कति कति बजीदेखि?
हामी 9:30 बजीदेखि गर्छौँ भन्ने छ।
9:30 बजीदेखि भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने।
प्रवेश गर्न नदिने भन्ने छ। अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन, हामी जिम्मेवार तरिकाले नै अगाडि बढ्न चाहन्छौँ।
त्यसले थोरै द्वन्द्व जस्तो निर्माण
फेरि।
द्वन्द्व जस्तो त निर्माण गर्दा त तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ, यो त मेयरलाई गर्नु पऱ्यो नि होइन।
गर्दैन सर?
मेयरले हामीलाई वार्तामा नबोलाएर अदालत आइरहेछ होइन। जिम्मेवार राजनीतिक दलहरू जो चाहिँ धरानको क्रियाशील सबै राजनीतिक दलहरू छ यहाँ यो आन्दोलनमा, एउटा दुईवटा मात्रै राजनीतिक दल त छैन नि यहाँ त। भनेपछि त धरानको सबै क्रियाशील राजनीतिक दलहरूले उठाएको माग हामीले फेरि प्रेस विज्ञप्ति मात्रै जारी गरेर उठाएको होइन नि त, हामीले त उहाँलाई त ज्ञापन पत्र बुझाएर उठाएको विषय हो। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले राजनीतिक दलहरूलाई ल तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरूको ध्यान आकर्षण भएछ, ममा केही कमी कमजोरी भयो कि वार्ताद्वारा यो समस्या समाधान गरौँ भनेर बोलाउनु पर्ने हो नि त, सहकार्य त गर्नुपर्ने हो नि। सहकार्य नगरी उहाँ अदालततिर धाइराख्नु भएको छ। अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले द्वन्द्व बढाउनु भयो, बढाउनु खोज्नुभयो भन्ने हिसाबको प्रश्नले चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ बाँदरलाई लिस्नो चढाएको जस्तो मात्रै भइरहेछ।
जस्तो यहाँले चाहिँ खानेपानी।
ताला खोलाइले यो नेपालमा कानुन छ र कानुनको चाहिँ परिधिभित्र रहेर सबै कुराहरू सञ्चालन हुन्छन् र चाहिँ लोकतन्त्र गणतन्त्रमा दलहरूकै चाहिँ बलिदान त्याग तपस्याबाट बनेको चाहिँ राज्यको चाहिँ संविधानमा प्रदत्त अधिकारलाई सर्वोच्च अदालत र चाहिँ निकायले गर्ने गरेका फैसलालाई मान्नुपर्छ भन्ने नमान्नेहरूलाई चाहिँ यो सबक पनि हो।
हजुर।
यहाँ चाहिँ धेरै नमानेको स्वतन्त्रका नाममा नेतृत्वमा हत्याएका मान्छेहरूले कानुन नमान्ने, कानुनको धज्जी उडाउने होइन, राजनीतिक दलका चाहिँ कार्यकर्ता नेताहरूलाई चोर फटा भनेर टिप्पणी गर्ने होइन, यी गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि हामीले चाहिँ इमान्दारपूर्वक हामी कानुन बनाउने भएकोले कानुनको चाहिँ परिधिभित्र रहेर कानुनलाई मानेर खोलिएको ताला हो।
अब यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन यो महसुल चाहिँ पुरानै र चाहिँ रेट दरमा नआउन्जेल जसो गर्दाखेरि चाहिँ त्यो दर भाउसम्म आइपुग्छ त्यसै गर्ने गरी आन्दोलन गर्ने चाहिँ निधो गरेका छौँ।
जस्तै 28 गते यहाँलाई चाहिँ अदालतमा बोलाएको छ होइन, अब यसको लागि त्यो अवधिसम्म अदालतबाट केही त एउटा निष्कर्ष निस्केला होइन, तर त्यो समय अवधिसम्म यहाँहरूको चाहिँ कस्तो आन्दोलन रहन्छ?
सम्मानित अदालतलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ धरानका राजनीतिक दलहरू भने, हामीले केही वर्ष अगाडि नै धरान खानेपानी व्यवस्थापन बोर्डको बैठक नबसेको र बैठक बसाउनलाई प्रक्रिया अगाडि बढाउनलाई बाटो खोलिदिनु भनेर हालेको चाहिँ हामीले दिएको चाहिँ निवेदन उप अहिले लगभग 2 वर्षसम्म पनि कार्यान्वयन नगरेको अवस्था छ। सम्मानित उच्च अदालतले हामीले लगाएको चाहिँ ताला जनताको पक्षमा भएको, जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको विषयमा चाहिँ 24 घन्टा नबित्दै निर्णय गरेको चाहिँ अवस्था छ। त्यसैले चाहिँ सर्वोच्च चाहिँ सम्मानित चाहिँ उच्च अदालतलाई कानुन सबैलाई बराबरी हुने गरी निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डमा तत्कालीन हामी सदस्य रहेको बेलामा हामीले चाहिँ बैठकै नबोलाइकन एकलौटी ढङ्गले चाहिँ बोर्ड चलाउने चाहिँ चेष्टा गरियो र धरान खानेपानी व्यवस्थापन बोर्डको माइनोटमा त्यो चाहिँ 7 जनाको समितिले फलानु चाहिँ बहादुर चाहिँ तपाईँको अध्यक्ष भनेर अहिलेसम्म माइनोट गरिएको छैन, अहिलेसम्म लिखितम छैन। त्यसैले चाहिँ धराने जनताले र कानुनले स्वघोषित भन्छ। उहाँलाई अध्यक्ष चाहिँ तपाईँको चाहिँ खानेपानी मन्त्रालयले पनि नमानेको चाहिँ त्यो पत्रबाट प्रमाणित हुन्छ। जुन आयोगले पत्र पठाएको छ त्यसमा चाहिँ कार्यकारी निर्देशकलाई सम्बोधन गरिएको छ। त्योभन्दा अगाडिका पत्र जो कानुन सम्मत थिए त्यसमा अध्यक्षलाई सम्मान चाहिँ सम्बोधन गरेर पठाइन्थ्यो। त्यसैले खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नेतृत्व अहिले पनि अवैधानिक छ। हामीले पटक पटक भनेका छौँ होइन, उहाँलाई जस्तो चाहिँ गाली गर्न हामीलाई पनि आउँछ, चोर फटा भन्न हामीलाई पनि आउँछ, उहाँलाई सेम टु you, हामीलाई चोर फटा भनेकोमा सेम टु you, तपाईँलाई इङ्ग्लिस राम्रो बोल्नुहुन्छ सेम टु you. त्यसले गर्दाखेरि त्यो चाहिँ अदालती प्रक्रिया र चाहिँ धरानी जनता कानुन त्यो चाहिँ खानेपानी बोर्डको नियमले चाहिँ अध्यक्ष छैन, नभएको कारणले हामीले हालेको रिटलाई पनि चाहिँ सम्बोधन गरियोस्, सम्मानित अदालतलाई आग्रह गर्न चाहन्छौँ र कानुन सबैले मान्नुपर्छ। यही कानुनलाई टेकेर हामी चाहिँ राजनीति गरिरहेछौँ, सामाजिक काम गरिरहेछौँ, चाहिँ मेयर भएका छौँ, उपमेयर भएका छौँ, वडाध्यक्ष भएका छौँ, सांसद मन्त्री भएका होला। कसम खाएर चाहिँ शपथ खाने अनि कसम खाइसके पछाडि त्यसलाई कुल्चिने काम नगरियोस्, राम्रो सबक चाहिँ सिकियोस्, धराने जनतालाई राम्रो सबक सिकाइयोस्, कानुनभित्र रहेर काम गरियोस् भन्ने पनि चाहिँ आग्रह यो तालाले गर्छ।
भनेपछि अब यहाँहरूको
अदालतले ताला नलगा, यो अत्यावश्यक चिज हो, खोल्दै भनौँ, हामीले सहज स्वीकारेर खोल्यौँ। हाम्रो आन्दोलनको चाहिँ मोडल चेन्ज हुन सक्छ पनि भनेको थियौँ हामीले, जस्तो तपाईँहरूलाई चेन्ज हुन्छ। अब चाहिँ खानेपानी बोर्डमा चाहिँ मान्छे रहेनछन्, त्यहाँ अध्यक्ष हुँदा रहन्छन् होइन, त्यहाँ चाहिँ त्यो पानी लिएर चाहिँ बोर्ड बिरुवाले हाम्रो आवाज सुनेन। अब मान्छे बसेका ठाउँमा जानुपर्ने हो, त मान्छेलाई सुनाउनलाई भोलिदेखि नगरपालिकाको गेटमा धराने जनता चाहिँ जान्छौँ, त्यहाँबाट हाम्रो आवाज चाहिँ सुनाउँछौँ। अब कानमा रुवा हालेर बस्ने हो भने त केही लागेन होइन, कान सुनिन्छ भने भोलिदेखि सुन्नुहुन्छ।